नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। हिट नेपालमा हरेक दिन हामीले कला सम्बन्धी सम्पूर्ण खबरलाई समेटेर यो चियो चर्चा प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँले निकै प्रेम गर्नुभएको छ, यो प्रेमको लागि तपाईँलाई धेरै धेरै आभार छ। र तपाईँलाई फेरि पनि जानकारी गराएँ, हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजमा पनि हामीले फिल्म मनोरञ्जनका थुप्रै कन्टेन्टहरूलाई प्रस्तुत गर्दै आएका छौँ। त्यो च्यानलमा पनि जानुहोस् र तपाईँले सब्सक्राइब गर्नुहोला र त्यहाँ पनि थुप्रै विषयवस्तुहरू तपाईँले हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, आज पनि हामीसँग छवटा खबर छन् र छवटा खबरलाई प्रस्तुत गर्नुभन्दा अगाडि छोटो कुराकानी गरौँ। नेपाली सिनेमालाई जसरी हामीले युट्युबमा अपलोड गरिरहेका छौँ, तपाईँले हेर्नुभयो भने कुनै पनि सिनेमाको ट्रेलर, गीत, फर्स्ट लुक आयो भने सबभन्दा पहिला दर्शकको सबभन्दा धेरै प्रतिक्रिया के आउँछ थाहा छ? यो फिल्म त युट्युबमा कहिले आउँछ, युट्युबमा हेर्छु म, युट्युबमा पर्खिन्छु, चाँडो युट्युबमा रिलिज गर्नु पर्यो, यो खालको कुरा सुनिन्छ। भनेपछि कहीँ कतै ठुलो दर्शकहरू अथवा ठुलो वर्गको दर्शकहरू चाहिँ हाम्रो सिनेमालाई युट्युबमा पो हेरिरहनु भएको छ कि, ती दर्शकलाई हामीले हलसम्म तान्न नसकिरहेका हौँ कि, ती दर्शकलाई युट्युबमै सिनेमा हेर्नुपर्छ भन्ने बानीको विकास हामी फिल्मवालाले गरेका हौँ कि, यो बारेमा सोचौँ। आज नेपाली सिनेमाले 22 करोडको लाइफ टाइम ग्रस कलेक्सन गरेको छ सबभन्दा माथि भने युट्युबमा सिनेमा नपोस्ट गर्ने हो भने, नहाल्ने हो भने त्यो 26-27 करोड 30 करोड पुग्छ कि, र दर्शकहरूलाई हलमै सिनेमा हेर्ने बानी बस्छ कि, बरु त्यसको साटो ओटिटी प्लेटफर्मलाई विकसित गर्ने हो कि। 30-40 लाख 50 लाख रुपियाँ युट्युबबाट सुरुमा आउँछ भनेर त्यसैमा फिल्म बनाउँछु भनेर लाग्दा धेरै निर्माताहरू युट्युबको भर परिरहेका छन्। तर युट्युबमा सिनेमा अपलोड गर्दा धेरै सिनेमा हेर्ने दर्शकहरू चाहिँ हलमा नगएर युट्युबमै पर्खिरहेको देखिन्छ। त्यस कारणले गर्दा अहिले जसले युट्युब च्यानलमा बढी चलाइरहनु भएको छ उहाँहरूले पनि भोलि युट्युबमा भिडियो अपलोड नगर्ने, फिल्म अपलोड नगर्ने सिस्टम आयो भने ओटिटी प्लेटफर्मलाई बढी बढावा दिन सक्नुहुन्छ र ओटिटीमा पैसा पे गरेर हेर्ने सिस्टम आयो भने दर्शकले हलमा गएर नहेरे पनि ओटिटीमा पैसा पे गरेर हेर्नुहुन्छ। भनेपछि यी सबै चिजहरू हेर्दाखेरि कहीँ कतै युट्युबमा नेपाली सिनेमा अपलोड गर्दा हामीले जुन वर्गका जुन खालका दर्शकहरूलाई र जति सङ्ख्याका दर्शकहरूलाई हलमा तान्नुपर्ने हो त्यो नसकेका हौँ कि भन्ने लाग्छ मलाई। तपाईँलाई के लाग्छ? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। र फिल्मवाला सबैलाई मेरो आग्रह छ, युट्युबमा सिनेमा अपलोड गर्ने कुरा भन्दा पनि ओटिटी प्लेटफर्म र हलमै बढी हामीले फोकस गर्ने हो भने त्यहाँबाट अझै 40-50 लाखको लोभमा हामीले 2-4 करोड रुपियाँहरू गुमाइरहेका छौँ कि भन्ने देखिन्छ। त्यो विषयमा गम्भीर भएर सोचौँ र मेरो यो आग्रह छ। यो आग्रह सँगसँगै आउनुहोस् आजको हिट नेपालको चियो चर्चा सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आएको चलचित्र पुजार सार्कीको अहिलेसम्म बक्स अफिस आँकडा कति हो थाहा छैन, सार्वजनिक भएको छैन। न त निर्माताले सार्वजनिक गरेका छन्, न वितरकले सार्वजनिक गरेका छन्, न त चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। तर तपाईँलाई जानकारी गरौँ, यो सिनेमा काठमाडौँपछि यदि कहीँ सबभन्दा बढी चल्यो भने त्यो पश्चिममा चल्यो र पश्चिमको नेपालगञ्जमा पनि अझ बढी चल्यो र नेपालगञ्जमा यो सिनेमाले 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। त्यहाँका पत्रकारहरूका अनुसार 50 लाखभन्दा माथिको ग्रस कलेक्सन यो सिनेमाले गरिसकेको छ। र म एउटा कुरा तपाईँलाई के जानकारी गराउँछु भने यो सिनेमा पश्चिममा चल्नुको पछाडि सिनेमाको कथावस्तु, कलाकारको टिमअप त आफ्नो ठाउँमा छ, तर साथसाथै पश्चिममा जन्मिएका, दाङमा जन्मिएका र दाङमा एकदमै राम्रो क्रेज र पश्चिममै क्रेज बनाएका नायक पल शाहको कारणले पनि यो सिनेमाको क्रेज पश्चिममा अझ बढी देखिएको हो। किनकि पलको क्रेज पश्चिम, जुन नेपालको पश्चिम ठाउँ छन्, दाङ हेर्नुभयो, धनगढी हेर्नुभयो, त्यस्तै गरी नेपालगञ्ज हेर्नुभयो भने त्यहाँ बढी देखिन्छ। र नेपालगञ्जमा मात्र यो सिनेमाले 50 लाखको ग्रस कलेक्सन गर्यो भनेपछि यो सिनेमाको नेपालभरको ग्रस कलेक्सन राम्रो हुनुपर्छ मेरो आफ्नो बुझाइमा। र यो सिनेमालाई लिएर दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिनुभएको छ र आज चौथो हप्तामा प्रवेश गर्दा पनि सबभन्दा बढी सिनेमाले राम्रो व्यापार गरिरहेको छ। नयाँ फिल्महरूभन्दा पनि यही फिल्मको व्यापार राम्रो छ भनेपछि पुजार सार्कीले एउटा लेभलको व्यापार गरेको छ भनेपछि निर्माण पक्षले व्यापारलाई सार्वजनिक गर्न आनाकानी गर्न आवश्यकै छैन, किनकि सिनेमा हिट भइसक्यो, राम्रो कमाइ गरेको छ र यो सिनेमाले पश्चिमबाट बढी व्यापार गर्नुमा चाहिँ पल शाहको ठुलो हात छ। यो कुरा चाहिँ हामीले क्रेडिट दिनुपर्छ। र सिनेमाले नेपालगञ्जबाट 50 लाखको ग्रस कलेक्सन गर्यो भनेपछि नेपालभरबाट कति गर्यो तपाईँ आफै अनुमान गर्नुहोला। तर यसको निर्माण पक्षलाई मेरो आग्रह छ, तपाईँहरूको सिनेमा गजब चलिरहेको छ भने व्यापारिक आँकडा सार्वजनिक गर्न कन्जुसाइ नगर्नुहोस्, क्लियर रूपमा गरिदिनु होला। यो आग्रह मेरो। तपाईँहरूले अब कसरी त्यसलाई गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँहरूको कुरा भयो, मैले त भन्ने मात्र कुरा भयो। दर्शकवृन्द, नेपाली सेलिब्रेटीका छोराछोरीहरू पनि जन्मिने बित्तिकै सेलिब्रेटी भइसकेका छन्। तपाईँले प्रियंका कार्कीलाई हेर्नुभयो भने प्रियंका कार्कीकी छोरीलाई हेर्नुहोस् त, उनी सोसल मिडियामा कति हिँड्छिन्, उनी टिकटक पनि बनाउँछिन्, कुनै प्रोडक्टको विज्ञापन पनि आमासँगै बसेर गर्छिन्। भनेपछि प्रियंका र आयुष्मानकी छोरीको जुन चर्चा छ सामाजिक सञ्जालमा, अहिले त प्रियंका बराबरको छ। प्रियंकालाई भन्दा बढी रेस्पोन्स उनकी छोरीलाई आइरहेको छ, आयङ्कालाई। भनेपछि कुन खालको क्रेज उनको रहेछ हेर्नुहोस् त, जन्मिने बित्तिकै यो खालको क्रेज बनाइसकेकी छन् प्रियंकाकी छोरीले। अब भोलिको दिनमा उनले कति क्रेज बनाउलिन् र भोलि नायिका भइसकेपछि त्यो बेलामा अन्तर्वार्ता दिने बेलामा म त सानैबाट मलाई यो कुरामा रुचि थियो भनेर पक्कै पनि उनले भन्ने छिन्। तर जुन खालको सेलिब्रिटी फिगर र जुन खालको सेलिब्रिटी रूप उनको छ अहिलेबाट नै, त्यो आफैमा गजब छ। र यतापट्टि तपाईँले हेर्नुभयो भने नायक सलोन बस्नेत र करिश्मा केसीकै छोरी हेर्नुहोस् त, जन्मिने बित्तिकै कुन खालको क्रेज छ। मैले थाहा पाएअनुसार उनकी छोरीले जन्मेको 15 दिनमै एउटा विज्ञापनमा काम गरिसकेकी छन्। र मलाई हजुरबा अझ भनौँ शोभित बस्नेत दिएको जानकारी अनुसार त उनकी छोरी अझ भनौँ सलोन बस्नेतकी छोरीलाई यति धेरै विज्ञापनको लागि डिमान्ड आएको छ अरे। तपाईँ छोटो यहाँ सुन्नुहोस् त, मैले प्रश्न सोधेको थिएँ शोभित बस्नेतलाई, शोभितले कसरी जवाफ दिएका छन्।
ऊ एउटा एड चाहिँ त्यो सुटिङ पनि भएको थियो, त्यो पहिले एउटा बच्चाको उसलाई 6 महिनासम्म चाहिँ एउटा एग्रिमेन्ट पनि भइरहेको छ होइन। त्यो बच्चाको के के यस्तो रहेछ, अब हामीलाई क्यामेरा देख्न कैयौँ वर्ष कुर्नु परेको थियो, ऊ जन्मेको 15 दिनमा क्यामेरा देख्न थाल्यो।
यो त एउटा रेकर्डै होला, 15 महिना दिनमै बच्चाले एक्टिङ गरिरहेको छ।
त्यो एक्टिङ उ गरिरहेको छ, फोटोसुट भइरहेको छ उसको होइन। अचम्म लाग्छ के भइरहेछ भनेर होइन, त्यसको रमाइलो भइरहेछ जे होस्।
ल हेर्नुहोस्, सेलिब्रेटीका छोराछोरीहरू जन्मिने बित्तिकै सेलिब्रेटी भएका छन् र उनीहरूलाई त्यही अनुसार ग्रुमिङ पनि गराइरहेका छन् हाम्रा सेलिब्रेटीहरूले। भनेपछि भोलिको दिनमा उनीहरूलाई नेपाली फिल्मप्रतिको, नेपाली कला संस्कृतिप्रतिको, नेपाली बजारप्रति उनीहरूलाई अहिलेबाट नै बिस्तारै ज्ञान हुँदै गएको छ। सलोन बस्नेत, शोभित बस्नेतको कारणले गर्दा उनी आज हिरो भए, अनमोल केसी, भुवन केसीको कारणले गर्दा आज उनी हिरो भए। भनेपछि भोलिको दिनमा प्रियंका कार्कीकी छोरी, सलोन बस्नेतकी छोरीलाई पनि पक्कै पनि त्यो एउटा जुन मोह छ फिल्म इन्डस्ट्रीको त्यसले तान्छ होला। तर आजको दिनमा उनीहरू अहिलेबाटै सेलिब्रेटी भएको साँच्चीकै गजब छ। यसरी नै ग्रुमिङ गराउनु होला, मेरो त यही नै आग्रह छ। दर्शकवृन्द, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले पछिल्लो समयमा अश्लील छाडा गीत सङ्गीतलाई प्रयोग गरेर, शब्द प्रयोग गरेर दोहोरी गीत गाउने कलाकारहरूमाथि एक प्रकारले भन्नुपर्दा कारवाही गरिरहेको छ, स्पष्टीकरण सोधिरहेको छ र उनीहरूलाई त्यस्तो काम नगर्नको लागि आग्रह पनि गरिरहेको छ। तर यो सबै कुरा भइरहँदाखेरि गायिका ज्योति मगरको भने जुन काम प्रतिष्ठानले गरिरहेको छ त्यसमा ठुलो आक्रोश छ। कस्तो आक्रोश छ भन्दा उनले यति ठुलो आक्रोश व्यक्त गरिन् कि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले नयाँ जेनेरेसनलाई धम्की दिएको र यो खालको फन्डा आफूलाई चर्चामा ल्याउनको लागि मात्र गरिएको भनेर स्पष्ट पारेकी छन्। उनले लेखेकी छन्, ग्लोबलाइजेसनको यो युगमा गुगल र युट्युबले नियमै बनाएर क्लियर रूपमा नेपाली समाजमा के अश्लील हुन्छ र के श्लील हुन्छ भन्ने कुरा स्पष्ट गरिदिएको छ। कुनै पनि देशको संविधानलाई मध्यनजर गरी गुगलले त्यस देशको डिजिटल प्लेटफर्ममा मापदण्ड तयार गर्दछ र सो मापदण्ड मिचेर नाङ्गा भिडियो अपलोड गर्ने, अश्लील हरकत गर्नेहरूको भिडियो युट्युबले आफै हटाइदिन्छ। त्यस कारणले गर्दा यो जुन प्रतिष्ठान छ, प्रतिष्ठान चाहिँ राज्य बन्न खोज्यो, एउटा संस्था कसरी राज्य बन्न सक्छ? र आजको दिनमा जसरी नयाँ कलाकारहरूले युट्युबमा दोहोरी गीत गाएर विदेश पलायन हुन छोडेर नेपालमा बसिरहेका छन्, नेपालमै केही गरौँ भनेर पैसा कमाइरहेका छन्, उनीहरूमाथि यो निर्ममता किन भनेर ज्योति मगरले प्रश्न सोधेकी छन् दर्शकवृन्द। र उनले भनेकी छन्, लोकदोहोरी प्रतिष्ठानले अहिलेका कलाकारहरूलाई पेटमा लात हानिरहेको छ, तिमीहरू को हौ भनेर ज्योति मगरले प्रश्न सोधेकी छन्। उनले अगाडि लेखेकी छन्, न लोकगीत तिम्रो भिड्ता हो, न त युट्युब तिम्रो भिड्ता हो। स्वतन्त्र देशको नागरिकले आफ्नो मन खुसी केही काम गरेर पेट पाल्दा भत्किहाल्ने तिम्रो अनुशासन अनि परम्परा, त्यो परम्परा जोगाउने ठेकदार तिमी, अरे वाह भनेर ज्योति मगरले आक्रोश व्यक्त गरिन्। अब तपाईँलाई यो जुन छाडा गीत गाउने वा अश्लील भनिएको छ, छाडा शब्द प्रयोग गरिएका दोहोरीहरू चाहिँ अहिले युट्युबमा छ्यापछ्याप्ती पाइन्छन्, तपाईँलाई चाहिँ के लाग्छ, यो प्रतिष्ठानले जुन कदम चालेको छ त्यो ठिक छ या ज्योति मगरले यहाँ जुन प्रश्न उठाइन् त्यो प्रश्न तपाईँलाई ठिक छ? तपाईँले आफ्नो प्रतिक्रिया स्पष्ट रूपमा दिनुहोस् है त। दर्शकवृन्द, साउथको एउटा हिट फिल्म छ पुष्पा, त्यसको सिक्वल आउनु छ पुष्पा 2। अगस्त 15बाट यो सिनेमा सरेपछि अब यो सिनेमा दसैँमा आउँछ भन्ने खालको चर्चा परिचर्चा चलिरहेको छ। तपाईँलाई थाहा छ दसैँमा त नेपाली सिनेमा छक्का पन्जा 5 जुन असोजको 24 गते आउने पक्का भइसकेको छ र असोजको 24 गते छक्का पन्जा 5 आउने र यदि यो मितिमा पुष्पा 2 पनि आइदियो भने छक्का पन्जा 5 पछि सर्छ कि या के होला भन्ने खालका अड्कलबाजीहरू पनि चलिरहेका छन्। तर तपाईँलाई स्पष्ट पारौँ, पुष्पा 2 सँग पनि छक्का पन्जाको टिम डराएको छैन, किनकि छक्का पन्जा पनि नेपाली सिनेमाको सबभन्दा ठुलो ब्रान्ड हो र यो ब्रान्डले नेपाली बक्स अफिसमा 18 करोड 19 करोडसम्मको व्यापार गरिसकेको छ।
त्यस कारणले गर्दा दीपक राज गिरीले मसँग कुराकानीमा स्पष्ट के भनेका छन् भने यदि पुष्पा 2 आयो भने पनि हामी असोज 24 गते नै आउँछौँ र अहिले हामी राम्रो तरिकाले सिनेमा बनाउने, उत्कृष्ट कथावस्तु, उत्कृष्ट मेकिङ गर्ने कुरा मात्रै फोकस छौँ, हामीलाई अरू कुनै पनि कुरामा ध्यान छैन भनेर उनले मलाई भनेका छन्। र अरू सिनेमा के हुन्छन् म भन्न सक्दिनँ, तर पुष्पा 2 यदि दसैँमा आयो भने छक्का पन्जा 5 भने नडराउने भएको छ, भिड्नको लागि तयार भएको छ र भोलिको दिनमा छक्का पन्जा 5ले पनि त्यही लेभलको व्यापार गर्छ। र मेरो एउटा आग्रह के छ भने नेपालका हलवालाहरूले सबभन्दा बढी आशा गरेको र दसैँमा राम्रैसँग पैसा कमाइन्छ भनेर आश गरेको सिनेमा छक्का पन्जा 5 हो। अब भोलि पुष्पा 2 आइदियो भने ओहो पुष्पा 2 आयो छक्का पन्जालाई साइड लगाउँ भनेर नसोच्नु होला, किनकि तपाईँहरूको हल नचलेको बेलामा पनि नेपाली सिनेमाले निरन्तर रूपमा तपाईँहरूलाई हल चलाइरहेका छन् र तपाईँको कर्मचारीदेखि लिएर तपाईँहरूलाई नाफा दिइरहेका छन्। त्यस कारणले गर्दा नेपाली सिनेमा भोलि कुनै ठुलो फिल्मसँग जुध्यो भने पनि तपाईँहरूले नेपाली फिल्मलाई अपहेलना गर्ने, थोरै सोधिने, साइड लगाउने काम नगर्नुहोला, किनकि आजको दिनमा केही हिन्दी फिल्मलाई छोड्ने हो भने नेपाली सिनेमाले नै हल धानेको र त्यो हल धानेका सिनेमालाई भोलि एउटा दुईवटा ठुलो फिल्म पाइयो भन्दैमा फुत्त स्वार्थ हुने काम नगर्नुहोला। छक्का पन्जा 5 पुष्पा 2 आए पनि असोज 24 मै आउँछ, यो कुरामा चाहिँ क्लियर हुनुहोस्। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, नायक दयाहाङ राईले अभिनय गरेको चलचित्र गाउँ आएको बाटो चलिरहेको छ र दोस्रो सातामा पनि यो सिनेमामा राम्रै दर्शक छन्, अझ पूर्वमा त धेरै राम्रो दर्शक छन्। र गाउँ आएको बाटोले राम्रो व्यापार गरिरहेको समयमा तपाईँलाई दयाहाङ राईको सिनेमाले ह्याङ बनाएको छ भने अब तपाईँले पर्खिनुपर्छ। अब दयाहाङ राई पहिला जस्तो सजिलो तरिकाले हलमा आउनेवाला छैनन्। असारको 28 गते रिलिज हुन लागेको सिनेमा घर ज्वाइँलाई छोड्ने हो भने त्यसपछि दयाहाङ राईको नयाँ सिनेमा के भन्ने कुरा कसैलाई पनि थाहा छैन। उनको एउटा सिनेमा राजगञ्ज भन्ने छ, त्यसको छायाङ्कन भइसकेको छ राजागञ्जको। त्योभन्दा बाहेक दयाहाङ राईको भदौ असोजभन्दा अगाडि कुनै सिनेमा छायाङ्कन हुनेवालै छैन। त्यस कारणले गर्दा पहिला तपाईँलाई दयाले वाक्क बनाए, दिक्क बनाए, धेरै फिल्म आए भन्नुहुन्छ भने अब तपाईँले पर्खिनुपर्छ। तपाईँले दयाहाङ राईलाई सहजै पाउनुहुन्न र दयाले जुन यो कदम चालेका छन् त्यो आफैमा गजब छ। उनले अब दर्शकलाई प्रतीक्षामा राख्नै पर्छ र प्रतीक्षामा राखेर दर्शकलाई एक वर्षमा एउटा या दुईवटा सिनेमा मात्र दिनुपर्छ। त्यो भयो भने दयाहाङ राई कुन लेभलका आर्टिस्ट हुन् र कुन लेभलका एक्टर हुन् भन्ने कुरा तपाईँले कबड्डी 5, तपाईँले कबड्डी 4 र जारी हेऱ्यो भने पुग्छ। दयाहाङ राई नै सर्वाधिक ग्रस गर्ने सिनेमाका नायक हुन्। त्यस कारणले गर्दा सिनेमा दयाहाङ राईको अब पर्खिनुपर्छ। पहिला जसरी उनी सजिलै उपलब्ध हुनेवाला छैनन् र उनको सिनेमा गाउँ आएको बाटो आजबाट दोस्रो सातामा प्रवेश गरेको छ र सिनेमाले राम्रो कमाइ गरिरहेको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो च्यानललाई तपाईँले बेल आइकन दबाउनुहोला। तपाईँले बेल आइकन दबाउनु भयो भने मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँको मोबाइलमा टुकटुक्क नोटिफिकेसन आइपुग्छ। यो जानकारी सँगसँगै आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।